तपाईँको शरीरको कुन चाहिँ अङ्ग चाहिँ सबैभन्दा बढी सेक्सी लाग्छ?
कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ अब त बिहे गर्ने बेला भयो, खै बिहे गर्ने होला नि, सधैँभरि यस्तै। आउन सँगै नाचौँ इन्जोय एभ्री वान, मेरै साथमा कमर हल्लाऊ वृद्ध र जवान, Come on the dance floor sandal उतारेर तिमी नाच झिल्के नाच, तिमी नाच झिल्के नाच, तिमी नाच झिल्के नाच बिन्दास भएर, तिमी नाच झिल्के नाच बिन्दास भएर। दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा र्याप, कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा झ्याप, ए कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा झ्याप, अब झ्याप झ्याप झ्याप।
आहा नेपाल टिभी।
नमस्कार आदरणीय दर्शक, यो हो आहा नेपाल टिभी, म विक्रम खड्का। आहा नेपाल टिभीको मजै मजा कार्यक्रमको तेस्रो एपिसोडमा छौँ हामी यतिखेर। पछिल्लो समयमा निकै चर्चित, निकै चम्किने भएकी त्यस्ती गायिकालाई हामीले आज हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सम्झना बुढा मगरजीलाई।
धन्यवाद। सर्वप्रथम त यो आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ भन्ने खबर सुनिएको छ, के गर्दै हुनुहुन्छ आजभोलि, कसरी चलिरहेछ जिन्दगी?
व्यस्त त्यति छैन, आज चाहिँ रेकर्डिङ थियो एउटा गीतको। त्यही
आज कुन गीतको रेकर्डिङ गर्नुभयो, सकिसक्यो अथवा के छ, रेकर्डिङ सकिएको हो आज? दर्शकहरूले कहिले सुन्न पाउनुहुन्छ गीत, कहिले रिलिज हुन्छ, के छ?
यो डान्सिङ बिटकै गीत हो। अब अहिले त तिज लागिरहेछ, अब तिजपछि नै रिलिज हुन्छ।
ए, तिजपछि मात्रै दर्शकले हेर्न पाउनुहुन्छ यो गीतलाई। आज रेकर्डिङ चाहिँ सम्पन्न भयो।
आधी जति सम्पन्न भयो।
ठिक छ, सिङ्गिङ गर्नुहुन्छ, साथसाथै के गरिरहनु भएको छ अहिले अरू चाहिँ? सिङ्गिङ मात्रै गर्नुहुन्छ अथवा पार्ट टाइम केही छ, जब छ अथवा स्टडी गर्नुहुन्छ, के छ?
केही पनि छैन, अहिले चाहिँ फुल सिङ्गिङ नै हो।
सुन्नमा आएको छ निकै नै हट गायिका भनिन्छ तपाईँलाई, के सत्य हो त यो?
होइन, हट भने कस्तो हो?
होइन, अब सुन्नमा आउँछ, दर्शकहरूले भन्नुहुन्छ निकै नै हट हुनुहुन्छ सम्झनाजी भन्ने खबरहरू सुनिन्छ, के छ तपाईँलाई के लाग्छ? तपाईँ साँच्चीकै आफूले अब आफूलाई के लाग्छ, हट छु जस्तो लाग्छ, के लाग्छ?
हजुरलाई चाहिँ कस्तो लाग्छ? सुन्नमा आयो, आज देख्नु पनि भयो, कस्तो लागिरहेछ? हट लागिरहेछ कि नर्मल लागिरहेछ?
होइन, मलाई त अब अलिअलि हट नै लागिरहेछ होइन। के तपाईँलाई चाहिँ के लाग्छ, जस्तो तपाईँलाई तपाईँको शरीरको कुन चाहिँ अङ्ग चाहिँ सबैभन्दा बढी सेक्सी लाग्छ?
खै मलाई त कोही पनि लाग्दैन आफ्नो शरीरको त।
यस्तो हुन्छ नि त, एउटा अङ्ग हुन्छ नि, जस्तो आँखा होला, ओठ होला, होइन, कुनै अङ्ग हुन्छ नि त जुन चाहिँ आफूलाई एकदम मनपर्ने, एकदम अरूले अब अरू केटाहरूले पनि तिम्रो यो चाहिँ राम्रो छ है भन्ने खालको त्यस्तो कुनै अङ्ग छ भनेका छन् कुनै केटाहरूले त्यस्तो?
अँ छैन, अहिलेसम्म छैन।
सिङ्गिङ गर्नुहुन्छ, तपाईँको लेडिज फ्यान फलोइङ बढी छ कि जेन्ट्स?
मेरो सबै हुनुहुन्छ।
सबैभन्दा नि अब लेडिजले धेरै फलो गर्नुहुन्छ कि तपाईँलाई जेन्ट्सले धेरै गर्नुहुन्छ कि के छ? हुन्छ नि त, अब सम्झनाजी तपाईँको राम्रो छ भन्ने लेडिजको सङ्ख्या धेरै छ कि जेन्ट्सको?
अब म लेडिज हो, त्यस कारणले अब धेरै त जेन्ट्स नै भइहाल्छ। त्यही नै हो, जेन्ट्स अलि धेरै, लेडिज सबै छ प्रायः।
भनेपछि हाम्रो सम्झना बुढा मगरको चाहिँ जेन्ट्स फलोवर धेरै हुनुहुन्छ। जस्तो त्यो फलोवरमध्ये पनि तपाईँलाई एकदमै धेरै मनपर्ने खालको कोही त्यस्तो विशेष कोही हुनुहुन्छ फ्यानमध्ये पनि कि एकदम मनपर्ने, यो चाहिँ एकदम मेरो नजिकको डाइहर्ड फ्यान हो भन्ने खालको त्यस्तो कोही हुनुहुन्छ तपाईँको?
अँ त्यो छैन अहिलेसम्म।
त्यस्तो कोही हुनुहुन्न। अब सिङ्गिङतिर मात्रै सीमित रहनुहुन्छ कि म्युजिक भिडियोमा हुनुहुन्छ अथवा फिल्मको अफर आयो भने त्यतातिर के छ तपाईँको विचार? अब पछिको योजना के छ? जस्तो सिङ्गिङलाई मात्रै निरन्तरता दिने हो कि होइन, अब त्यसमा मात्रै लाग्ने हो कि भोलिको दिनमा फिल्ममै जाने सोचाइ छ कि के छ, कसरी डेब्यू गर्ने सोचाइ छ?
अनि त्यहाँसम्म त अहिले मैले सोचेकै छैन। पहिला मेरो सिङ्गिङ मै निरन्तरता दिन्छु, त्यो पछि अब के हुन्छ।
पछि पक्कै पनि दर्शकहरूलाई हामीले सिङ्गिङ उहाँले गाउनुहुन्छ गाउनुहुन्छ भन्दा भन्दै उहाँलाई अब थोरै दर्शकहरूले अब सुन्नु पनि पऱ्यो नि त होइन। तपाईँले गाउनु त हुन्छ, दर्शकहरू कोही दर्शकहरूले नहेर्नु भएको होला, तपाईँको स्वर सुन्नु भएको छैन होला। दर्शकहरूको लागि आज कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ, कुन गीत गुनगुनाउनुहुन्छ?
कुन गीत गाउने होला है?
जुनसुकै तपाईँलाई अहिले गाउन एकदम मन परेको गीत एउटा सुनाइदिनुहोस् दर्शकको लागि।
यो गीत चाहिँ 2 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि रेकर्ड भएको थियो, बादल थापा र मैले गाएको। यो गीत थोरै गाउँछु।
ओके,
अनि यसमा राजेन्द्र दाईले ऱ्याप गर्नुभएको छ, उहाँको नै शब्द सङ्गीत हो। आउन सँगै नाचौँ इन्जोय एभ्री वान, मेरै साथमा कमर हल्लाऊ वृद्ध र जवान, Come on the dance floor sandal उतारेर तिमी नाच झिल्के नाच, तिमी नाच झिल्के नाच, तिमी नाच झिल्के नाच बिन्दास भएर, तिमी नाच झिल्के नाच बिन्दास भएर। धन्यवाद। अलिक
पक्कै पनि आदरणीय दर्शक, आहा नेपाल टिभीको मजै मजा कार्यक्रम चलाइरहँदा पक्कै पनि मजै मजा आइरहेछ, रमाइलो भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ हामीलाई कहाँबाट निहाल्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ? बाहिरी देशबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ? कमेन्ट मार्फत बताउन नभुल्नुहोला। र अरू तपाईँ अब अर्को नेक्स्ट सङ कुनै छ त्यस्तो दर्शकहरूलाई सुनाउन चाहने? एकदमै मिठो स्वर छ होइन, कोइलीको स्वरभन्दा कम छैन तपाईँको स्वर। यो स्वरमा त केटाहरू लट्ठिने क्रम पनि त्यतिकै जारी रहन्छ होला। के छ, म्यारिड हो कि तपाईँ अनम्यारिड हो?
अनम्यारिड।
अनम्यारिड हो। के छ त्यस्तो बोयफ्रेन्ड, स्पेसल बोयफ्रेन्ड कतिवटा?
छैन, कति पनि छैन अहिलेसम्म त, एउटा पनि पाएकै छैन।
अब यो त अब तपाईँ सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ, यति राम्री हट हुनुहुन्छ होइन, यति राम्री पनि हुनुहुन्छ, स्वर पनि त्यति नै राम्रो छ।
लाज लागेर के राम्री भनिदिनु
केटाहरूले होइन, केटाहरूले अब पछ्याउने क्रम पनि त्यति नै जारी रहन्छ होला होइन। फेसबुकतिर पनि सामाजिक सञ्जालतिर त्यतिकै प्रपोजहरू आउँछ होला। त्यस्तो एक्सेप्ट गरेको अथवा बोयफ्रेन्ड बनाएको छ कि छैन आजसम्म?
छैन। फेसबुकतिर त कुरा हुन्छ, हाई हेलो त्यही नै हो, नर्मल कुरा त्यस्तो।
जस बोयफ्रेन्ड नै भनेर स्पेसल चाहिँ छैन।
हजुर।
तपाईँलाई कस्तो खालको केटा चाहिँ मनपर्छ? भोलिको दिनमा बोयफ्रेन्ड छैन भन्नुभयो, दर्शकहरू जान्न चाहनुहुन्छ अब सम्झनाजी चाहिँ कस्तो खालको केटा मन पराउनुहुन्छ त? अब कौतूहलता हुन्छ नि त दर्शकलाई होइन, त्यो बानी कसैले त निकाल्न खोजिरहनु भएको हुन्छ। के छ तपाईँलाई कस्तो खालको केटा, कस्तो खालको बानी भएको केटा चाहिँ मनपर्छ?
मलाई बानी व्यवहार एकदम इमान्दार केटा मनपर्छ, सोझो।
इमान्दार, अनि लुक्स कस्तो हुनु पर्यो, बानी अब कस्तो हुनु पर्यो, के के खाने हुनु पर्यो अथवा के छ त्यस्तो?
खाने त अब अहिलेको जमानामा सबै खाने नै हुन्छ।
होइन, कोही कोही त हुँदैन, म त छैन
खाने चाहिँ भात के,
होइन, अब हुन्छ नि त
अब भात तरकारी त जसले पनि खाइहाल्छ, अरू के के खाने चाहियो?
होइन, मादक पदार्थ लागु पदार्थ सेवन गर्ने खालको मनपर्छ कि होइन, नर्मली सिम्पल खालको मनपर्छ कि के छ त्यस्तो?
नर्मलै।
नर्मल मनपर्छ। जस्तो तपाईँलाई मैले अब थोरै पर्सनल कुरा जोड्न चाहेँ, जस्तो तपाईँ राति सुत्नुभयो, नर्मली सबैले गरिरहेको हुन्छ, क्याजुअल क्वेसन हो होइन, तपाईँ सुत्नुभयो राति, तपाईँ बिहान उठेर मिररमा ऐनामा हेर्दा तपाईँले आफूलाई केटाको रूपमा पाउनुभयो, तपाईँ त्यतिखेर तपाईँको रियाक्सन के होला?
हजुर।
जस्तो तपाईँ बिहान उठ्नुभयो, ऐनामा हेर्नुभयो होइन, तपाईँले आफूले आफूलाई केटाको रूपमा पाउनुभयो, तपाईँ त्यतिखेर खुसी हुनुहुन्छ अथवा के लाग्छ, के कस्तो कस्तो होला तपाईँको रियाक्सन?
केटाको रूपमा भयो भने अब रूप मात्र होइन सबै चेन्ज भयो भने चाहिँ म केटीलाई गएर प्रपोज गर्छु के।
पक्कै पनि। अनि के लाग्छ, ह्याप्पी हुनुहुन्छ तपाईँ जे होस् केटा बन्न पाउनुभयो भने?
एकदमै।
तपाईँलाई भनेपछि केटा धेरै मनपर्छ, आफूले अब केटी हुनुभन्दा नि केटा भएको भए अझ राम्रो भन्ने खालको सोचाइ हो तपाईँको? के छ त्यस्तो सोचाइ के छ तपाईँको?
म केटा भए एकदम राम्रो खुसी हुन्छु। के अरे धेरै केटीहरूलाई फलो गर्छु अनि
आजसम्म कतिजना केटालाई किस गर्नुभएको छ?
छैन, कति नै छैन,
कति पनि गर्नु भएको छैन? जस्तो फ्यानहरू हुन्छ होइन, त्यसो कसैलाई पनि गर्नु भएको छैन,
नै छैन।
किस गर्नु भएको छैन? तपाईँलाई के लाग्छ, मायामा चाहिँ यो लभ पर्दाखेरि चाहिँ किस हुनु आवश्यक छ अथवा छैन, के लाग्छ?
खोइ अब आफ्नो लभ पनि परेको छैन, माया पनि छैन, त्यो थाहा नै छैन अहिलेसम्म, केही लाग्दैन मलाई त।
त्यस्तो केही पनि लाग्दैन। अनि तपाईँलाई किस मनपर्छ कि सेक्स मनपर्छ?
हजुर
तपाईँलाई किस मनपर्छ कि सेक्स मनपर्छ?
के हो त्यो भने मलाई थाहा छैन नि त्यो।
त्यस्तो थाहा छैन है।
अह
ठिक छ, तपाईँको एकदम नजिकै रहनु भएको तिनजना व्यक्ति को को? एकदम नजिकै आत्मीय भनौँ न, एकदम नजिक मनभित्र रहनुभएका तिनजना व्यक्ति को को हुनुहुन्छ?
नभन्ने।
नभन्ने?
अह
अनि खुलाइदिनुहोस् न तिनजना। अब हुन्छ परिवारमा ड्याड मम हुन सक्नुहुन्छ अथवा बाहिर कोही हुन सक्नुहुन्छ, तिनजना बताइदिनुहोस् तपाईँको मनभित्र रहनुभएका, एकदम नजिक रहनुभएका भनौँ न,
तिनजना मात्र छन् सबै मेरो अब मनभित्र रहने भनेको फ्यामिली नै हो नि।
फ्यामिली नै हो।
हजुर।
तिनजनामा को को पर्नुहुन्छ?
अब मेरो फ्यामिली नै भएकै अब मम्मी दिदी हुनुहुन्छ त्यही नै।
मम्मी, दिदी, अनि अर्को नेक्स्ट?
अरू त फ्यामिली नै त्यति नै हो,
तिनजना भनेको छु मैले, मम्मी दिदी दुईजना हुनुभयो, अब एकजनाको कसलाई राख्न चाहनुहुन्छ?
छैन अरू।
ड्याडी हुनुहुन्न?
ड्याडी हुनुहुन्न, ड्याडी पनि हुनुहुन्छ।
ड्याडी पनि हुनुहुन्छ।
अनि ड्याडी हुनुहुन्छ।
जस्तो तपाईँले आफ्नो करियरमा फार्मेसी गएर कहिले कन्डम किन्नु भएको छ? त्यस्तो हुन्छ नि त, घटना हुन्छ नि त अरूको लागि अथवा आफ्नो लागि, त्यस्तो किन्नु भएको छ कि किन्नु भएको छैन आजसम्म तपाईँको लाइफमा?
त्यो त केटाहरूको काम हो कि किन्ने काम त।
तपाईँले किन्नु भएको छ कि छैन? जस्तो कहिलेकाहीँ तपाईँलाई होइन बर्थडे गिफ्ट अथवा अरू केही सरप्राइज दिने खालकोमा त्यस्तो कन्डमहरू आएको छ कि छैन आजसम्म? के छ त्यस्तो?
अयो छैन।
त्यस्तो आएको छैन है। ठिक छ, हामी आहा नेपाल टिभीको मजै मजा एपिसोड 3 मा छौँ।
मजै मजा भइरहेछ आज पक्कै पनि। आदरणीय दर्शकहरू, हामी फेरि दर्शकको लागि अर्को गीत सुनाउन चाह्यौँ होइन, कुन गीत गुनगुनाउन चाहनुहुन्छ अब?
अब चाहिँ मेरो दोहोरी गीत छ।
दोहोरी गीत। हजुर
योमा चाहिँ खुमन दाइले र मैले गाएको, जो दिदीले मोडलिङ गर्नुभएको छ, बाबुराम बोरा दाईको शब्द सङ्गीत थोरै गाउँछु।
हजुर हजुर हजुर।
दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा र्याप, कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा झ्याप, ए कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा झ्याप, अब झ्याप झ्याप झ्याप। धन्यवाद।
यो पक्कै पनि अब पिरतीमा झ्याप हुने खालका कुराहरू आएका छन् उहाँबाट। के छ बोयफ्रेन्ड बनाउने सोचाइ कहिले छ, के छ कहिलेसम्म बनाउने, के छ बिहेका कुरा पनि चलिरह होला नि, के छ
बोयफ्रेन्ड
तपाईँलाई बोयफ्रेन्ड डाइरेक्ट बोयफ्रेन्ड बनाउनुहुन्छ अथवा डाइरेक्ट बिहे गर्नुहुन्छ, के छ तपाईँको योजना?
खै त्यो अहिलेसम्म केही पनि थाहा छैन। त्यो
सोच्नु भएको छैन अहिलेसम्म? घरबाट त्यस्तो केही आएको छैन दबाब, अब बिहे गर्नुपर्छ छोरी भन्ने खालका त्यस्ता कुराहरू आएका छन् अथवा?
कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ अब त बिहे गर्ने बेला भयो, खै बिहे गर्ने होला नि, सधैँभरि यसरी बसेर हुन्छ र भन्नुहुन्छ।
पक्कै पनि आदरणीय दर्शकहरू, हामी मजै मजा कार्यक्रममा छौँ। उहाँ सम्झना बुढा मगर अझैसम्म पनि खाली हुनुहुन्छ, भ्याकेन्सी ओपन छ, तपाईँले जहिले पनि भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ। हामी आहा नेपाल टिभी मजै मजा कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। मैले यो एपिसोड लिँदै गर्दा, इन्टरभ्यू लिँदै गर्दा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू छन् दर्शकलाई?
त्यही नै हो, मलाई यहाँ आएर दुई चार शब्द बोल्ने मौका दिने भयो, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो दर्शकहरूलाई चाहिँ सधैँभरि मलाई यसरी माया गर्नुहोला, सपोर्ट गर्नुहोला, तपाईँहरूको मायाको खाँचो छ, त्यही नै हो। अनि यो आहा आउँदैछ, छिट्टै आउँछ, माया गर्नुहोला।
आज एउटा गीत रेकर्ड भएको छ होइन, आउँदैछ, त्यसलाई सुन्नु होला, माया गर्नु होला।
अनि आहा नेपाल टिभीलाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोला, त्यही नै हो भन्ने अरू।
हुन्छ, हाम्रो निम्तोलाई स्वीकारेर तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, हामी आहा नेपाल टिभीको मजै मजा एपिसोड 3 लिँदै गर्दा यो कस्तो एपिसोडमा भएका कमी कमजोरीलाई तपाईँले मूल्याङ्कन गरेर कमेन्ट मार्फत बताउन नभुल्नुहोला भन्दै अर्को एपिसोडमा भेट्ने बाचाका साथ म विक्रम खड्का बिदा हुन चाहन्छु। हस्, नमस्ते।